नमस्कार दर्शकवृन्द, म एउटा पापी समाचार सुनाउन आएको छु है। असाध्यै नमिठो पापी समाचार। त्यो के हो भने पशुपतिमा लास जलाउनखेरि पशुपतिमा लास जलिरहेको छ, जलिरहेको छ, आफन्तहरू हेरिरहेका छन्, हेरिरहेका छन्। त्यहाँका त्यो लासलाई पोल्ने एकजना बाजेले के गर्नुभएछ भने लासको चौटो उठाएर होइन एकजनालाई बेच्नु भएछ है। लासको मासु समेतमा पनि व्यापार हुन्छ है पशुपतिमा, आर्यघाटमा। आमामामा, सोच्नुहोस् त, यो कहाँसम्मको धर्म हो? यो अचम्म लाग्दो कुरो भयो कि भएन? एउटा मरेको लासको मासु बिक्री गर्छन् भनिसकेपछि कहाँसम्मका मान्छे, कहाँसम्मका निच मान्छे, कहाँसम्मका अधर्मी, कहाँसम्मका पापी मान्छे छन् नेपालमा है। यिनलाई कारवाही हुने कि नहुने? धर्मका ठेक्का लिएर बस्नेहरू होइन छन् नि यहाँनिर। अब गुरुहरू छन् सप्ताह पूर्ण लाएर हिँड्ने होइन, ती गुरुहरू के हेरिरहनु भएको छ होइन? यहाँनिर चाहिँ धार्मिक अभियन्ता भने अभिषेक जोशी लगायतका, अनि चाहिँ त्यो पुष्पराज पुरुष लगायतका होइन, राधिका दासी लगायतका, अनि चाहिँ फेरि तारा बराल के हेरेर बसिरहेछन्। या जहाँसम्म एउटा पशुपति जस्तो पवित्र ठाउँ अरे होइन, मानौँ न पवित्र ठाउँमा त्यहाँ चाहिँ लास जलाइएको छ होइन, लासको मासु चाहिँ बेचेर खाने भनिसकेपछि कहाँसम्मको अपराधी छन्? यो धार्मिक अभियन्ताहरूले हेर्न पर्ने हो। र राष्ट्रको नीति नियममा पनि के छ, यो लासको मासु बेचे विरुद्धको मुद्दा के दायर हुने, तिनीहरूलाई के कारवाही हुने अहिलेसम्म आएको छैन है, हेर्न बाँकी नै छ। तर यी पापीहरूलाई यो संसारमा राख्न चाहिँ हुँदैन। पक्कै पनि एउटा लासलाई, पोलिएको लासको मासु बेचेर खानेलाई यिनलाई हदैसम्मको कारवाही होस् सरकार। धन्यवाद।